छ। अब कुन कुरा पत्याउने भने यता रिप भाइरल भइसक्यो, त्यसो गर्नुहुन्न बिचरा। उहाँ चाहिँ शीघ्र स्वास्थ्यको लागि कामना गर्छु होइन, हार्दिक श्रद्धाञ्जली आइसक्यो। अब यस्तो चाहिँ गर्न नहुने हो। त्यस्तो हार्दिक जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्ने मान्छेको चाहिँ सार्वजनिक गर्नु पर्यो क्या, त्यसको आइडी, त्यसको फोटो हो, त्यस्ताको चाहिँ गर्नुपर्छ क्या। अब उसलाई पढ्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हो क्या, त जिउँदैलाई त्यस्तो चाहिँ गर्नु भएन क्या।
अप्सरा आमासँग काम गर्ने मौका पाउनुभयो कि भएन?
मैले अप्सरा आमासँग होला नि भन्ने सिरियल मैले 11 भागसम्म गरेको छु, 11 भागसम्म सुटिङ गरेको छु होला नि। उहाँहरू भनेको नेचुरल, उहाँहरू चाहिँ जन्मजातै कलाकार, अभिनय क्लास अब लिनुभयो कि लिनु भएन त्यो थाहा छैन होइन, जन्मजातै कलाकार, उहाँहरूबाट जे खोजेको त्यो पाइन्छ। उहाँहरू चाहिँ भन्छ नि एनालग, अहिले हामी चाहिँ हेर्ने जमानामा छौँ। मैले कस्तो अभिनय गरेँ भन्ने कुरा फेरि हेरेर फेरि पनि गर्न मिल्छ क्या। अहिले चाहिँ भनौँ न दसौँ खेप गर्दा पनि रिल सकिँदैन, केही सकिँदैन, उहाँ डिजिटल युगमा छौँ। तर उहाँहरू भने चाहिँ अब मैले त देखिनँ होइन, रिल घुम्ने जमानाबाट अब एक टेक खानु भने चाहिँ त्यो रिल सकियो क्या, त्यस्तो जमानाबाट आउनु भएको मान्छेहरू। त्यही भएर सम्मान उहाँ मेन कुरा उहाँहरूले जानेको चाहिँ सानो भए पनि डाइरेक्टर मान्नुपर्ने मान्छेलाई मान्न जानेको के, देखेपछि गाली गरेर सुरु भइहाल्छ क्या। त्यो चिज चाहिँ अब मान्छेले यो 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 चिज चाहिँ कसरी बन्द गर्ने होला, हुन त आएको चिज बन्द हुँदैन। सामाजिक सञ्जालमा एकदम जोगिएर होइन, एकदम जोगिएर बस्नुपर्छ। राम्रो पनि छ।
तपाईँले चाहिँ पहिला
एउटा थियो, एउटा सिन मलाई सम्झ याद छ होइन, एउटा अजय खड्का भन्ने सर हुनुहुन्छ, उहाँको नाम चाहिँ हैजा बुढो हुन्छ, अनि उहाँको चाहिँ थेगो हुन्छ, तँलाई हैजा मरेरै गैजा भन्ने छ उहाँको चाहिँ होइन। त्यसमा चाहिँ उहाँ चोरको पात्र हुन्छ क्या त्यो सरले चाहिँ। अनि कुकर चोर्दाखेरि अनि अप्सरा आमाले यो कुकर पनि होइन अर्कै के भन्नुहुन्छ क्या आमाले, टोन नमिलेर यो कुकर चोरिस् भने तेरो हात काटिदिन्छु, हात काटिदिन्छु भन्ने छ क्या आमाको एउटा सिन चाहिँ। त्यो चाहिँ खुब भाइरल भएको थियो टिकटकमा, हाम्रो वाइबडन पनि हुनुहुन्छ त्यसमा चाहिँ भाइरल, अनि त्यो चाहिँ खुब भाइरल। हजुरकै मिडियाबाट हो, हजुरले पहिलोचोटि हाल्नुभयो अनि मैले फोन गरेको थिएँ नि त। त्यस पछाडि जाने कि जाने हो भन्नुभयो, फेरि फोटो तपाईँहरूले भन्ने खिच्न पाइँदैन अरे, अब त्यहाँ भएपछि पाइँदैन भनेपछि नजाने भन्ने क्रममा हामी गएनौँ, म गइनँ अनि सबैजना जानुभयो, म गएकै छैन।
तपाईँकै कलाकार मन होइन, जमुना दिदीले पनि, जमुना दिदीले पहिला सार्वजनिक गर्नुभएको छ।
पहिला चाहिँ सार्वजनिक गर्नुभएको चाहिँ हाम्रो गोपाल ढुङ्गाना सरले हो,
होइन, जमुना र उहाँ सँगै जानुभयो।
ए सँगै जानुभएको थियो। अनि पहिलो मैले देखेको चाहिँ तपाईँले फोन गरेपछि अनि त्यस पछाडि मैले हेरेको, तपाईँले फोन गर्नुभयो, त्यस पछाडि तपाईँको च्यानलबाट मैले फोन गरेर बुझेपछि अनि चाहिँ गोपाल ढुङ्गाना सरकोमा हेरेँ, फेरि एकछिनमा डिलिट भयो, एकछिनमा डिलिट भयो। के भएछ भने उहाँको अब के कारणले होला, के कारणले डिलिट भयो त्यो चाहिँ थाहा भएन।
टेकेन्द्रजी, यहाँलाई स्वागत छ। यतिखेर तपाईँ धेरै व्यस्त हुनुहुन्छ होइन, र पनि आज हामी तपाईँको सुटिङमा आएका छौँ। थोरै कुराकानी गर्न मन लाग्यो होइन, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण।
सम्पूर्ण मिडियालाई म टेकेन्द्र कार्कीको नमस्कार।
के छ हिजो आज व्यस्त हुनुहुन्छ है सिरियलतिर?
हजुर सर, सिरियल व्यस्त छु, भ्याइ नभ्याइ छ, सिरियल गरिरहेको छु।
अहिले सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ कतिको गाली आउँछ सिरियलमा?
गाली आउँछ सर सिरियल, यो गाली र भन्छ। मैले एकजना वरिष्ठ, हाम्रो वरिष्ठ कलाकर्मी निराजा सरको मैले इन्टरभ्यू हेरेको थिएँ कि सर, यो तपाईँ चाहिँ गाली र तालीको पछाडि नलाग्नुहोस् है, तपाईँ सकिन्छ ताली आयो भनेर पनि खुसी नहुनु अरे, गाली आएन भने दुःख, म कमेन्टै पढ्दिनँ सर, गाली बेसमारी आउँछ सबैलाई, मलाई मात्रै होइन सबैलाई आउँछ।
अब गालीकै क्रममा कुरा गर्दाखेरि अहिले सामाजिक सञ्जालमा अलिकति आफूलाई के चित्त बुझेन कि गाली गर्ने यो प्रविधि बढिरहेको छ, यसलाई विकृति भनौँ अथवा के भनौँ होइन, दर्शकले भनौँ न एक प्रकारले हेर्ने त्यसलाई त्यो कुनै पनि कुरालाई चाहिँ सही कमेन्ट गर्न त पाउनुहुने हो, तर सभ्य भाषामा गरिदिए राम्रो हुने हो होइन। गाली गलौज चाहिँ आमाको नामबाट, बुवाको नामबाट होइन, तथा नाम गालीहरू पनि आइरहेको हुन्छ, यसलाई कसरी हेर्नु?
अब यस्तो सर, अब यो गाली त पहिलो कुरो त मान्छे मर्नु, गाली आउनु नराम्रो चिज त सिधै नराम्रो हो नि, तर यसरी गाली गर्न नहुने सभ्य भाषामा। म त कुन ठुलो कुरो हो र, देशको प्रधानमन्त्रीलाई गाली गरिराख्नुहुन्छ। तपाईँ कुनै पनि चिज हेर्नुहोस्, एउटा कमेडी सिरियल हेर्दा नि प्रधानमन्त्रीलाई गाली गरिरहेको हुन्छ क्या, कुनै एउटा गीत हेर्दा नि प्रधानमन्त्रीलाई गाली गरिराख्नुहुन्छ क्या। अब हाम्रो जुन सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँले चाहिँ टिकटक बन्द भएको थियो, उहाँले खोलिदिनु भयो उहाँकै पालामा, तर त्यही टिकटकमा सबभन्दा धेरै धेरै गाली कसैले खान्छ भने एमाले पार्टीको, त्यही माथि प्रधानमन्त्रीले खाइराख्नुहुन्छ।
ठिक छ। अब मैले भन्न खोजेको के भन्दा अहिले पछिल्लो समय होइन दुईजना गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानलाई चाहिँ जसरी दर्शकहरूले गाली गरिराख्नु भएको थियो, अहिले यतिखेर उहाँहरूले चाहिँ जसले गाली गरिराख्नु भएको छ उहाँहरूको फोटोसहित आइडी पनि सार्वजनिक गरिराख्नु भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ यसलाई?
अब यो एक प्रकारले एकचोटि मौका दिनुपर्ने हो उहाँहरूले। फेरि म मेरो बुझाइको कुरा भन्छु है। अब यो
उहाँले त भन्नुभएको छ त यसरी गाली नगर्नु, यसरी राम्रो होइन भनेर बारम्बार भनिरहेको हामीले कतिपय मिडियामा पनि सुनिरहेका छौँ, इभन लाइभमा आएर पनि भनिराख्नु भएको छ होइन।
त्यो मैले बुझेँ। अब जुन हाम्रो एलिना चौहान अनि समीक्षा अधिकारीजीलाई पनि के पनि भन्छु भने म एउटा डाइरेक्टर गर्ने हिसाबले मैले मेरो बुझाइमा के भन्छु भने टेक खाँदा मैले पनि गाली गर्छु क्या, तर गाली गर्नुभन्दा फकाएर गरेको राम्रो हुन्छ। जस्तै पहिला सम्झाउनु होला, जस्तै उहाँहरूको कुरा त सबैले सुन्छ नि त, उहाँहरू त पपुलर व्यक्ति हो, पपुलर गायिकाहरू हो होइन। पुलिसले समातेपछि लगेपछि कतिपय मान्छेहरू चाहिँ मैले आवेशमा आएर गरेँ, अब मेरो चाहिँ बेइज्जत भयो भनेर कतिले उहाँहरूले सुसाइड गरिदिनु भयो भने फेरि त्यो नराम्रोतिर जान सक्छ होइन। त्यस कारणले चाहिँ अब सम्झाउने, गाली गर्नेहरू पनि सुध्रिनु पर्यो, त्यसो गर्नु भएन, सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गर्नु भएन। अब त्यसरी गाली गर्नु नराम्रो हो नि त, आमा चकारी बाउ चकारी गाली हेरिन सक्नुहुन्छ। यदि सबै मान्छे उहाँहरू पनि पढे लेखेको हुनुहुन्छ, उहाँहरूले पनि त्यही किताब पढेर आएको हो, हामीले पनि त्यही किताब पढेको, त्यस्तो किन गर्नुहुन्छ? त्यसो नगर्नुहोस्, आफू पनि सभ्य हुनुपर्छ होइन। तपाईँले फलानाको
यस्तो छ, कुनै एउटा व्यक्तिले एउटा समथिङ के माल समथिङ के भनेर चाहिँ भन्नुभएछ होइन। यो शब्द सबैको दिदीबहिनी हुन्छन्, चेलीबेटी हुन्छन् होइन, तर उहाँहरूको पनि त चेलीबेटी हुन्छ। यदि कोही व्यक्तिले उहाँहरूको चेलीबेटीलाई यस्तो तुच्छ शब्दहरू प्रयोग गरिदियो भने उहाँहरूको मनमा के लाग्छ भन्ने कुरा पनि त हुन्छ नि। हुन त चेलीबेटीहरू छन् यतिखेर होइन, उहाँहरू पीडामा हुनुहुन्छ, गाली खाइराख्नु भएको छ होइन।
त्यो मात्र होइन, जसले गाली गर्नुभयो अहिले दुईजना गायिकाहरूले फोटो त सार्वजनिक गर्नुभयो, फोटोसहित
दुईजनाले मात्रै होइन, पहिला रिचाजीले चाहिँ, रिचा शर्माजीले बाट सुरुवात भएको हुँदाहुँदै अहिले गायिका द्वय भइहाल्नुभयो र अहिले सञ्चिता ठकुरीले पनि पछिल्लो समय बिर्खको केसमा उहाँ बिर्ख विश्वकर्माको केसमा चाहिँ जोडिनु भएको सञ्चिता ठकुरी पनि उहाँले पनि सार्वजनिक गर्न
हो, विश्वकर्मा होइन, हजुर नामै बनाइदिनु भएको छ, त्यो नभनौँ होला होइन। त्यसो गर्नु चाहिँ होइन क्या भोलि। त्यस कारणले गरिरहँदाखेरि भोलि केस पर्ने क्रममा आफ्नो पनि त इज्जत हुन्छ नि त। जसले गाली गर्नुभयो उहाँलाई पनि भोलि नराम्रो हुनसक्छ कि भोलि केस परेपछि समात्छ होइन। भनिन्छ नि नेपालको चाहिँ एसियाकै पहिलो पुलिस हो होइन, उहाँहरूले जसरी पनि खोज्छ भन्छ नि। त्यो गरिरहँदाखेरि भोलि आफू परिँदा आफ्नो त्यो के कारणले परेको, पुलिसले के कारणले समात्यो, फलानाले गाली गरेको भन्दा आफ्नो त इज्जत छ नि त। त्यही भएर भरिसक सभ्य हौँ, गाली नगरौँ भन्छु म चाहिँ। र पहिलो कुरा चाहिँ बुझकी हुनुहुन्छ गायिका जो जसले यो कमेन्ट गर्नेहरूलाई चाहिँ फोटोसहित सार्वजनिक गर्ने काम गर्नुभयो। पहिलो कुरो चाहिँ तपाईँहरूले बोले सबैले सुन्छ, यदि अब पनि यो आइडीबाट गाली आयो भने म फोटोसहित सार्वजनिक गर्छु भनिदिनु भयो भने सुध्रिनु हुन्थ्यो कि फोटो सार्वजनिक गर्नुभन्दा पनि।
पहिला।
पहिला चाहिँ किनभने उहाँहरू त अब पपुलर हो नि त, उहाँहरूले गाएको गीतहरू मिलियन होइन करोडौँ गएको छ होइन। त्यो हिसाबले चाहिँ सम्झाउनु भन्न सक्छु क्या, किनभने मान्छेलाई
तर यो कुराले लिँदाखेरि जो जसको फोटो, जो जसको सुन्नु सुन्नु मेरो सुन्नु सुन्नु, जस्तो जो जो व्यक्तिको फोटोहरू सार्वजनिक गर्नुभएको छ नि उहाँहरूले, एलिनाजीले चाहिँ गरेको सार्वजनिक गरेको फोटोमा एकजना व्यक्तिले चाहिँ लाइभमा आएर बोल्नु भएको रहेछ, मेरो चरित्र हत्या गरिन् उनले भनेर चाहिँ।
फेरि यसमा कस्तो भने प्रधानमन्त्रीले पनि सही भन्नुभएको छ। हो, यही भने त मैले, भोलि मेरो चरित्र खतरा भयो अब म चाहिँ केही गर्छु
अनि उहाँले गाली गर्नु चाहिँ अर्काको छोरी चेलीबेटीलाई तथा नाम गाली गर्नु चाहिँ त्यो चाहिँ चरित्र हत्या भयो
होइन। हो, मान्छेले कतिपय मैले अघि नै भने नि, मैले पनि सिकाउने क्रममा कहिलेकाहीँ गाली गर्छु क्या कलाकारहरूलाई। गाली गर्नुभन्दा पछि फकाएको चाहिँ राम्रो हुन्छ, फकाएर एकचोटि भन्न सक्थ्यो नि त। अब पनि तपाईँको आइडीबाट यसरी गाली आयो भने म तपाईँको फोटो सद्द सार्वजनिक गर्छु भनेपछि सचेत पनि हुन सक्नुहुन्छ नि त। म चाहिँ त्यो भन्न चाहन्छु कि अब जस्तै उहाँले भन्नुभयो होला कतिपय मान्छे आवेशमा आउँछ, के भनौँ के भनौँ, मान्छे अहिले सबै डिप्रेसनमा छ सर, सबै मान्छे प्रायः डिप्रेसनमा छ, कमाइ छैन, रोजगार छैन होइन। प्रायः मान्छेहरू विदेशै गएर पनि कमाइ छैन होइन, अब विदेश जाँदा पनि छोडेर जानु पऱ्यो, आफन्त सबै कुरा छोडेर जाँदा मान्छे डिप्रेसनमा हुन्छ नि त कतिपय। त्यही भएर कहाँ के बोल्ने कुरा दिमागले पनि काम गरे हुँदैन। एकचोटि सम्झायो भने मान्छेले सम्झिन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, फोटो सार्वजनिक गर्नुभन्दा पहिला
भनेपछि फोटो सार्वजनिक गर्नुभन्दा पहिला एकचोटि भनिदिँदा राम्रो भन्नु
भनिदिँदा राम्रो। त्यसो भन्दा राम्रो। फेरि हाम्रो देशकै प्रधानमन्त्रीज्यूले
सम्माननीय प्रधानमन्त्रीजीले
गर्यो भन्नुभएछ फेरि उहाँले होइन। अब उहाँले अब देश चलाउने मान्छेले बुझेरै भन्नुभएको होला। मेरो बुझाइमा चाहिँ पहिला चाहिँ सूचना दिँदा राम्रो, म यसरी तपाईँलाई अब नभन्नुहोस्, यदि भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई अब गाली त थोरै व्यक्तिले गर्छन्, ब्लक हान्दा पनि मिल्छ, फेरि ब्लक हान्दा पनि मिल्यो नि त त्यो आइडी त। गाली आउँछ भने चाहिँ अर्कोबाट पनि गर्न थालेपछि त फेरि गऱ्यो भने फेरि चाहिँ गर्न मिल्छ क्या। एकचोटि वार्निङ त दिनै पर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ
भोलिका दिनमा फेरि अब यही कुराले चाहिँ अब भनौँ न जसले गाली गरे पनि फोटो सार्वजनिक हुने भयो त।
हुने भइसक्यो क्या त्यो चाहिँ।
तर एक प्रकारले हेर्ने भने गाली गर्नु हुँदैन है भनेर यो जनचेतना पनि हुने भयो फेरि।
त्यो पनि भयो। अनि सबै कुरामा यहाँ त के हुन्छ भने कहिले के चल्दो रहेछ, ट्रेन चलाउने कुरा भयो क्या। अहिले गाली गर्ने जमाना आयो, फोटो सार्वजनिक गर्दा मैले पनि कतिलाई भने होला, अब भोलि होइन घरको परिवारलाई पनि कहिलेकाहीँ गाली गरिन्छ नि त, घरको परिवारले हाल्ला भन्ने डर भइसक्यो क्या, गरिन्छ नि त कतिपय सार्वजनिकरण। अब भोलि अडियो कल होला, कतिपय आउँछ नि, के के आउँछ, भिडियो कल आउँछ, त्यो चाहिँ एउटा प्याटर्नमा गयो क्या। एक जमाना अनफलो गर्ने जमाना थियो, प्याटर्न थियो नि त होइन, अब बहिष्कार गर्ने जमाना थियो, के थियो, दुनियाँ थियो नि त। त्यही भएर त्यो चाहिँ राम्रो होइन, सबै सिस्टममा आएछ होइन।
अहिले चाहिँ फोटो सार्वजनिक गर्ने सिस्टम आयो
त्यो नआओस् भोलि भन्छन् नि अर्कालाई एउटै जङ्गलमा बसेको छ फलानालाई खाने बाघले ए मलाई नि खान्छ भनेर सोच्नु पर्यो सबैले, गाली गर्नेले पनि फोटो सार्वजनिक गर्नेले पनि। म चाहिँ त्यो भन्छु, दुवैजनाले सोच्नुपर्ने, दुवैजनाको फ्यामिली हुन्छ भोलि, किनभने केस पर्दा त दुवैजनालाई लान्छ होला नि त होइन, दुवैजना दुवै पक्षलाई राखेर कुरा हुन्छ होला नि त होइन, एक पक्ष मात्र त कुरा हुँदैन होला, दुवै पक्ष कुरा हुन्छ होइन केस पर्दाखेरि त। किन दुइटैले, एउटाले गर्दा दुइटैले किन दुःख पाउने, दुइटै पक्ष सुध्रियौँ भन्छु म चाहिँ, मेरो बुझाइमा चाहिँ।
भनेपछि दुइटै पक्ष सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो भने सामाजिक सञ्जालहरू भने भन्छन् नि, कलाकारहरू हेर्दा चाहिँ मान्छे रङ्गिन दुनियाँ यस्तो छ उस्तो छ भनेर ए यति कमाए उति कमाए यति लियो भनेर आइरहेको हुन्छ। भोलि नराम्रो चिज आउँदा फेरि त त्यो नराम्रै छापबाट जान्छ। जति हामीले राम्रो काम गरियो त्यो चाहिँ पुरिँदै जान्छ क्या। यो कलाकार क्षेत्र र राजनीति क्षेत्र चाहिँ त्यस्तो हो, राम्रो काम पुरिन्छ, अलिकति एउटा राम्रो काम नराम्रो काम आउने बित्तिकै नराम्रो नराम्रो खोतलिँदै जान्छ। त्यही भएर भरिसक आजकै मितिबाट हजुरको इन्टरभ्यू म पनि गाली गर्ने काम त्यसरी गाली त गरेको छैन मैले,
कहिलेकाहीँ तपाईँले पनि गर्नु भएको छैन कसैले?
होइन, म स्पोर्टमै कराउँछु, मैले पनि कराउनु छोडेको म सम्झ स्पोर्टमा कलाकारलाई त कराउनै पर्छ कतिपय।
तर तपाईँले पनि त कहिलेकाहीँ होइन गाली गर्ने क्रममा कतिपयले चित्त दुखाएर सामाजिक सञ्जालमा फलानुले यस्तो भयो नराम्रो भयो।
होइन, सामाजिक सञ्जालमा भनेको छैन मैले गाली, फेरि छैन, मैले चाहिँ स्पोर्टमै गाली गर्छु। अब स्पोर्टमा पनि सुधार्छु, अबदेखि गर्दिनँ। फेरि त्यही चिजले चित्त दुखाएर उहाँले सामाजिक सञ्जालमा मलाई फलानु डाइरेक्टरले यसो भन्नु भनेर हालिदिनु होला फोटोसहित होइन, फोटो त हुन्छ अहिले। त्यही भएर अब नगर्ने, सबैलाई सिकाउने सर, यो चाहिँ सबैबाट हामीबाटै सबै हुनु पऱ्यो। किनभने हामी यो कलाकार क्षेत्रलाई चाहिँ चाँडो विश्वास पनि गर्नुहुन्छ, राम्रो कुरा चाँडो विश्वास, राम्रो कुरा चाहिँ चाँडो विश्वास गर्नुहुन्न, नराम्रो कुरा चाहिँ चाँडो विश्वास गर्नुहुन्छ क्या। त्यही भएर एकदम गाह्रो छ यो क्षेत्र चाहिँ, कहिलेको चिज कहिले रिलिज भइरहेको हुन्छ क्या। 10 वर्ष अगाडि गाली खाएको छ भने अर्को 10 वर्ष पछाडि चाहिँ यस्तो भएको रे नि भनेर अर्को चाहिँ यहाँ त अब धेरै बोल्नै पर्ने छ क्या। कतिपय चलेको कलाकारहरूको चाहिँ हार्दिक श्रद्धाञ्जली, भर्खर तपाईँहरूको इन्टरभ्यू अप्सरा आमाको हालेको थिएँ, रिप लेख्दिनँ, तपाईँले चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ, अब कुन कुरा पत्याउने भने यता रिप भाइरल भइसक्यो।
साँच्चै त्यो एउटा
त्यसो गर्नुहुन्न बिचरा, उहाँ चाहिँ शीघ्र स्वास्थ्यको लागि कामना गर्छु होइन। म त्यसरी बिरामी भइरहेको छु, तपाईँहरूले त्यस्तो राम्रो भिडियोहरू बनाइरहनु भएको छ, यता हार्दिक श्रद्धाञ्जली आइसक्यो। अब यस्तो चाहिँ गर्न नहुने हो। त्यस्तो हार्दिक जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्ने मान्छेको चाहिँ सार्वजनिक गर्नु पऱ्यो क्या, त्यसको आइडी त्यसको फोटो हो त्यस्ताको चाहिँ गर्नुपर्छ क्या। अब उसलाई पर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हो क्या, त्यो जिउँदैलाई त्यस्तो चाहिँ गर्नु भएन क्या।
जस्तो अप्सरा आमा त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ यतिखेरको होइन। जस्तो हिजोको दिनमा सुरवीर बा भनौँ अथवा रश्मि भट्ट दिदी भनौँ, धेरैजनाको चाहिँ। अनि हिजो अस्ति भर्खरै के अरे बाक्सिन हाम्रो गुरु के अरे रामचन्द्र गुरुको पनि त्यस्तै आइरहेको थियो होइन। यो देख्दाखेरि परिवारजनमा कति अप्ठ्यारो पर्ला, कति गाह्रो पर्ला होइन। त्यो
परिवारजनको मैले तपाईँलाई सोधेँ होइन सर, म बाको त यस्तो भएछ ल, मैले सोधेको थिएँ नि के हो बुझ्दिनँ भनेर, अनि मलाई सबैले भने, मैले रामचन्द्र बासँग धेरै काम गरेँ, अनि मलाई सबैले सोध्नुभयो क्या, अनि म त छक्क परेँ।
हो त।
अनि त्यो कुन बेलाको फोटोलाई ल्याएर एडिट गरेर हालिदिनु भएको, बिरामी पर्छ नि त मान्छे जीवनमा, कुन बेला हस्पिटलमा सुतेको फोटोलाई ल्याएर सुरुवात गरेर हालिदिनु भएछ। अनि मान्छेहरूलाई फेरि पढ्ने फुर्सद पनि छैन, के पनि छैन। अब जस्तै मान्छेहरू रवि पर्यो होइन, रवि लामिछाने जेल पर्यो भनेर हालिदिन्छन्, बाहिर बसिरहेको हुन्छ मान्छे। कतिजनाले चाहिँ रवि लामिछाने छुट्यो आज यतिमा भनेर आउँछ। अब त्यसैमा क्या मान्छेले कमेन्ट समेन्ट पढ्नुहुन्न, त्यो भिडियो कहिलेको हो अपडेट हुँदैन मान्छेलाई, त्यहीँबाट सुरु भइहाल्छ, देखेपछि गाली गरेर सुरु भइहाल्छ क्या। त्यो चिज चाहिँ अब मान्छेले यो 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 चिज चाहिँ कसरी बन्द गर्ने होला? हुन त आएको चिज बन्द हुँदैन। सामाजिक सञ्जालमा एकदम जोगिएर होइन, एकदम जोगिएर बस्नुपर्छ। राम्रो पनि छ।
तपाईँले चाहिँ पहिला अप्सरा आमासँग काम गर्ने मौका पाउनुभयो कि भएन?
मैले अप्सरा आमासँग होला नि भन्ने सिरियल मैले 11 भागसम्म गरेको छु, 11 भागसम्म सुटिङ गरेको छु। होला नि भन्ने कुरा सिरियल गरेको छु।
तपाईँले चिनेसम्म चाहिँ अप्सरा आमा कस्तो लाग्थ्यो कलाकारमा, उहाँको अभिनयमा कस्तो खालके हुनुहुन्थ्यो उहाँ?
होइन, उहाँहरू भनेको नेचुरल, उहाँहरू चाहिँ जन्मजातै कलाकार, अभिनय क्लास अब लिनुभयो कि लिनु भएन त्यो थाहा छैन होइन, जन्मजातै कलाकार, उहाँहरूबाट जे खोजेको त्यो पाइन्छ। उहाँहरू चाहिँ भन्छ नि एनालग, अहिले हामी चाहिँ हेर्ने जमानामा छौँ। मैले कस्तो अभिनय गरेँ भन्ने कुरा फेरि हेरेर फेरि पनि गर्न मिल्छ क्या। अहिले चाहिँ भनौँ न दसौँ खेप गर्दा पनि रिल सकिँदैन, केही सकिँदैन, उहाँ डिजिटल युगमा छौँ।
डिजिटल युग।
तर उहाँहरू भने चाहिँ अब मैले त देखिनँ होइन, रिल घुम्ने जमानाबाट अब एक टेक खानु भने चाहिँ त्यो रिल सकियो क्या।
त्यस्तो जमानाबाट आउनु भएको मान्छेहरू, त्यही भएर सम्मान उहाँ मेन कुरा उहाँहरूले जानेको चाहिँ सानो भए पनि डाइरेक्टर मान्नुपर्ने मान्छेलाई मान्न जानेको के। अहिले चाहिँ फेरि यो हाम्रो क्षेत्रमा फेरि
जस्तो तपाईँले काम गर्दाखेरिको क्षण अलिकति सम्झौँ न, त्यतिखेर आमालाई तपाईँलाई यो डाइलग यस्तो छ होइन, सिन यो भनेर सम्झाउँदा चाहिँ कसरी उहाँले त्यसलाई चाहिँ आफूलाई लिनुहुन्थ्यो र आफूले त्यो अभिनय गरेर देखाउनुहुन्थ्यो?
एउटा थियो, एउटा सिन मलाई सम्झ याद छ होइन। एउटा अजय खड्का भन्ने सर हुनुहुन्छ, उहाँको नाम चाहिँ हैजा बुढो हुन्छ। अनि उहाँको चाहिँ थेगो हुन्छ, तँलाई हैजा मरेरै गैजा भन्ने छ उहाँको चाहिँ होइन। त्यसमा चाहिँ उहाँ चोरको पात्र हुन्छ क्या त्यो सरले चाहिँ। अनि कुकर चोर्दाखेरि अनि अप्सरा आमाले यो कुकर पनि होइन अर्कै के भन्नुहुन्छ क्या आमाले, टोन नमिलेर यो कुकर चोरिस् भने तेरो हात काटिदिन्छु, हात काटिदिन्छु भन्ने छ क्या आमाको एउटा सिन चाहिँ। त्यो चाहिँ खुब भाइरल भएको थियो टिकटकमा, हाम्रो वाइबडन पनि हुनुहुन्छ त्यसमा चाहिँ भाइरल, अनि त्यो चाहिँ खुब भाइरल भएको थियो, त्यति मात्र थाहा छ मलाई। अब अरू त धेरै त्यति याद भएन। यो चाहिँ बुढा सुब्बा डिजिटलमा छ होला।
कति वर्ष अगाडि सुटिङ गर्नुभयो?
लकडाउन पछाडि नै हो, कति भयो होला लकडाउन भएको, ठ्याक्क लकडाउन सुटिङ भएको हो।
3-4 वर्ष त्यही हो।
अनि यो चाहिँ लगभग 11 भाग छ आमाको, 11 भाग पछाडि यो चाहिँ के भयो,
11 भाग चाहिँ सरर काम गर्नुभयो उहाँसँग।
11 भागसम्म काम गरेँ। धेरै हुनुहुन्छ त्यसमा चाहिँ, रामचन्द्र बा हुनुहुन्छ, रश्मि भट्ट हुनुहुन्छ, अनि हाम्रो रोशनी सापकोटा हुनुहुन्छ। त्यो बेला मैले विनोद श्रेष्ठ सर भेटेको थिएन, हुनुहुन्छ। अनि लय सङ्ग्रह बा हुनुहुन्छ, अनि हाम्रो धेरैको नाम वाइबा डन हुनुहुन्छ, अनि चियावाली त्यो बेला भाइरल हुनुहुन्थ्यो, सृष्टि तामाङ हुनुहुन्छ, अनि अहिले पनि भाइरल हुनुहुन्छ, तर अहिले चाहिँ खेल्नुहुन्न उहाँ चाहिँ, अहिले टिकटकतिर मात्र आउनु।
अहिले पनि भाइरलै हुनुहुन्छ।
त्यो बेला खेल्नु भएको थियो कि मैले उहाँलाई लिएर एउटा बेहुली भन्ने सिरियल बनाएको थिएँ, त्यो 26 भागसम्म गऱ्यौँ। अनि पूर्व प्रधानमन्त्री माधव कुमार ल्याएर हामीले सिरियल बन्द गऱ्यौँ भनौँ न त्यो प्रोग्राम गरिसकेपछि। अनि त्यसरी अप्सरा आमालाई खेलाएको थिएँ। त्यो क्षण सम्झिँदाखेरि
यो घटना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले कि अप्सरा आमा यतिखेर बिरामी हुनुहुँदो रहेछ, उहाँलाई क्यान्सर भएको रहेछ भनेर कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
हजुरकै मिडियाबाट हजुरले पहिलोचोटि हाल्नुभयो, अनि मैले फोन गरेको थिएँ नि त। त्यस पछाडि जाने कि जाने हो भन्नुभयो, फेरि फोटो तपाईँहरूले भन्ने खिच्न पाइँदैन अरे, अब त्यहाँ भएपछि पाइँदैन भनेपछि नजाने भन्ने क्रममा हामी गएनौँ, म गइनँ। अनि सबैजना जानुभयो, म गएकै छैन।
तपाईँकै कलाकार मन होइन जमुना दिदीले पनि, जमुना दिदीले पहिला सार्वजनिक गर्नुभएको छ
पहिला चाहिँ सार्वजनिक गर्नुभएको चाहिँ हाम्रो गोपाल ढुङ्गाना सरले हो,
होइन? होइन, जमुना र उहाँसँगै जानुभयो।
ए सँगै जानुभएको थियो। अनि पहिलो मैले देखेको चाहिँ तपाईँले फोन गरेपछि, अनि त्यस पछाडि मैले हेरेको तपाईँले फोन गर्नुभयो, त्यस पछाडि तपाईँको च्यानलबाट मैले फोन गरेर बुझेपछि अनि चाहिँ गोपाल ढुङ्गाना सरकोमा हेरेँ, फेरि एकछिनमा डिलिट भयो, एकछिनमा डिलिट भयो। के भएछ भने उहाँको अब के कारणले होला, के कारणले डिलिट भयो त्यो चाहिँ थाहा भएन।
हुन्छ हुन्छ, अप्सरा आमालाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
त्यसबाट अब
भगवान्सँग प्रार्थना गर्नुहोस् दर्शकबिन उहाँको अभिनय होइन फेरि पनि हेर्न पाऊँ, भोलिका दिनमा होइन उहाँको अभिनय हेर्न पाऊँ, रमाउन पाऊँ
मेन कुरा उहाँको अन्तिम इच्छा रहेछ तपाईँहरू जस्तै मिडिया धुर्म सुन्तली भेट्ने होइन, भेटिसक्नुभयो।
होइन। उहाँले भेटिसक्नु
त्यति भने अब खड्काजी र अप्सराको चाहिँ चाँडै रोल आओस् होइन, अप्सरा र खड्काजी फेरि पनि हेर्न मिलौँ न होइन।
फेरि पनि हेर्ने मौका
तपाईँहरूका फ्यानहरू मिलियन जान्थ्यो त्यो बेला चाहिँ मेरी बासै होइन। अहिले पनि तपाईँहरू आउनुभयो भने हुन्छ, चाँडै ठिक निको हुनुहोला आमा, त्यही भन्न चाहन्छु। अरू त के भन्नु छ र।
हुन्छ। समय र संवादको लागि धन्यवाद छ।
सम्पूर्ण मिडियालाई नमस्कार।